हाम्रो अन्यायको विरुद्ध शिव नाना पनि आइसक्नु भएको छ। यहाँ
मूर्तिकारहरूलाई चाहिँ म सम्मान गरौँ भनेर, शिर उभौनी गरौँ भनेर चाहिँ।
थुप्रैजना हाम्रो मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ।
हजुर ल सेवा।
हाम्रो एमटिभीको, हाम्रो उमा राई अफिसियल लगायत धेरै मिडियाकर्मी साथीहरूको उपस्थितिमा शिव नानाको यहाँनिर आगमन भइसकेको छ।
हजुर
किन आउनु भएको छ त्यसको विषयमा जानकारी गराउने नै छ दर्शक महानुभावहरू। सम्भवतः केही सहयोग लिएर आउनु भएको छ, कहाँदेखि आएको छ, कसलाई आएको छ भन्ने कुरा सम्पूर्ण कुरा तपाईँलाई जानकारी गराउनेछु।
के अरे केराबारीमा
भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल आदरणीय दर्शक महानुभावहरू, यसरी ढुङ्गे कला पार्कमा विभिन्न आकृति खोप्दै गर्नुभएको आदरणीय मूर्तिकारज्यूहरू यहाँनिर उभिराख्नु भएको छ। शिव नाना आउनुभएको छ, किन रहेछ भन्ने कुरा सम्भवतः अलिअलि गेस गर्नुभयो होला। सम्भवतः कहीँदेखि सहयोग आएको छ। दर्शक महानुभावहरू, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। हाम्रो धरान 4 अध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो रोजन सर यता हुनुहुन्छ, हाम्रो मिडियाकर्मी साथीहरू यता हुनुहुन्छ र हामी यता छौँ। के को लागि रहेछ केही ब्रिफिङ गर्नुहुनेछ हाम्रो शिव नानाले। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला दर्शक महानुभावहरू।
यता आएर त्यहाँ दिने
मैले नै भन्नु। ल अब मलाई आसन ग्रहण गराइदिनु भएकोमा धन्यवाद है। मेरो मोबाइल भाइ यता ल्याउनु त, मोबाइल स्विच एकछिन गर्नु पर्ला, त्यसपछि मात्रै बोल्नु होला है।
हाम्रो शिवनानाले केही कुरा राख्न आँट्नु भएको छ दर्शक महानुभावहरू। हाम्रो ध्रुव राई वरिष्ठ मूर्तिकार, हाम्रो अध्यक्ष, हाम्रो अध्यक्षज्यू
हामीले यहाँ गर्नुको कारण चाहिँ चार पनि आओस् है भन्ने।
अध्यक्षज्यूको मात्रै टाउको के हौ?
यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
पर्ला। ल
यो जुन छ 4 छ यहाँनिर।
ल मैले आजको हाम्रो यो शिर उभौनी कार्यक्रमका यो वडा नम्बर 4 खैरेनी टारको अध्यक्ष धनबहादुर राईज्यू, साथै यस परिकल्पनाकार हाम्रा रोजन भाइ, साथै यस धरान नगरपालिकाको वडा नम्बर 4मा एउटा अनौठो विचित्रकै भन्नु पर्ला सायद चाहिँ कि अब होइन, एउटा ढुङ्गे पार्क बन्दैछ। यो ढुङ्गे पार्कले एउटा धरानको नौलो शोभा बढिरहेको सबैजनाले हाम्रा मिडियाहरू मार्फतबाट हेरिराख्नु भएको छ। यो हाम्रा धरानका महानुभावहरूभन्दा विशेष गरेर बाहिर रहनुहुने र धरानका बासिन्दा नभएर बाहिरका व्यक्तिहरूलाई, मनका धनीहरूलाई चासो, चिन्ता अनि एकदमै छ। यो कुरा म सधैँ नै भनिरहन्छु। र विशेष गरेर म पहिला उहाँहरूको एकछिनमा चाहिँ उहाँहरूको नाम चाहिँ हाम्रा भाइले भन्दै जानुहुनेछ होइन। हाम्रा उहाँलाई चाहिँ म सबभन्दा पहिला चाहिँ म सेवा भन्न चाहन्छु। हाम्रा आदरणीय दाजु अनि तारा राई अनि भाउजू मैना राई। र उहाँहरू साँच्चै भन्नुपर्दाखेरि नेपालको पनि हुनुहुन्न, उहाँहरू चाहिँ भुटानको हुनुहुन्छ र भुटान अनि झापा हुँदै हाल उहाँहरू अमेरिकामा हुनुहुन्छ। अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटी बस्नुहुन्छ र उहाँहरू 14 वर्षदेखि चाहिँ अमेरिका बस्दै आउनुभएको छ र नेपालप्रतिको माया अनि नेपालीप्रतिको माया कति छ भन्ने कुरो सायद मैले उहाँहरूको बारेमा भनिराख्नु पर्दैन। उहाँहरूको नाम लिइरहँदाखेरि अस्ति हाम्रा रोजन भाइ भावविह्वल हुनुभयो। हामी सबैजनाले हाम्रो आँसु खसायौँ र भुटानीहरूको बारेमा बोलिरहँदाखेरि हाम्रा रोजन भाइले सम्पूर्ण कुरा भनिसक्नुभयो। त्यो सम्झिँदाखेरि हामी पनि साँच्चै स्तब्ध हुन्छौँ। र उहाँहरूले जुन हाम्रो मेयर हर्क साम्पाङ धरानको मेयरमा निर्वाचित भइसकेपछि र उहाँको परिकल्पनाबाट बन्दै गएको श्रमको अभियानबाट काम भइरहेकोमा उहाँले चाहिँ हरेक अभियानहरूमा साथ सहयोग गर्दै आउनुभएको छ। र जसमध्ये चाहिँ अहिले धरान 4को यो खैरेनी टारमा हाम्रो यो ढुङ्गे पार्क बनिरहेछ। सायद कसलाई लागेको थियो होला र यो खोलाको डिलमा रहेको एउटा यो चाहिँ अब अहिले नै जग्गामा सायद ओगट्न पाएदेखि, ओगटेको भएदेखि यहाँ घर टहराहरू बनिसक्थ्यो होला। तर ती यो खाली जग्गालाई चाहिँ यस्तो राम्रो परिकल्पना गर्नुभएकोमा हाम्रा वडा अध्यक्ष धनबहादुर भाइ र हाम्रा म रोजन भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि आज हाम्रा मूर्तिकारहरूले आफ्नो कला प्रदर्शन गर्ने एउटा ठाउँ पाउनु भएको छ। कला प्रदर्शन मात्रै होइन कि आज संसारले उहाँलाई चिन्ने मौका यसरी मनकारी मनका धनी व्यक्तिहरूले चाहिँ गरिराख्नु भएको छ। र सबैभन्दा सुरुमा चाहिँ मैले यहाँनिर हाम्रा शङ्कर भाइलाई चाहिँ यहाँ जुन हाम्रो के पो नाम फेरि सन्दुक रोहितको अनि ढुङ्गामा तस्बिर खोपिरहेको यहाँ त सामाजिक सञ्जालबाट युट्युबमा देखिरहँदाखेरि हाम्रो 80 वर्षीय आमा इन्दिरा लिम्बू आमाले चाहिँ उहाँले त्यो देखिसकेपछि 38 वर्ष पछाडि अगाडि चाहिँ उहाँको आँखाको अपरेसन हेरिसके के अरे गरिदिनु भएको थियो अरे। अहिलेसम्म उहाँले चाहिँ एकदम राम्रो आँखा देखेको के अरे मैले देखिरहेको छु। त्यसले गर्दाखेरि र सन्दुक रोहितको आँखा खोप्नेलाई चाहिँ मैले पुरस्कृत गर्नै पर्छ भन्ने कति राम्रो सोच उहाँले त्यति गर्नुभएपछि 10,000 पैसा पठाउनु भएको थियो। उहाँलाई मैले चाहिँ हामीले एउटा सम्मान स्वरूप दिएपछि दिइसकिसकेपछि आज उहाँ मात्रै हुनुहुन्न थियो होइन, र सुमन राई मात्रै हुनुहुन्न थियो। र त्यसले गर्दाखेरि चाहिँ सबैको कला उत्तिकै सम्मान छ र सबैजनालाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्य लिएर कति राम्रो सोच है हाम्रा अनि नैना राई भाउजू र तारा राई दाजुले अमेरिकाबाट हामीले चाहिँ जो जतिले यहाँनिर आफ्नो कला देखाइराख्नु भएको छ मूर्तिकारहरूलाई चाहिँ एउटा शिर उभाउने सबैजनालाई गरिदिनु होला भनेर मलाई यति ठुलो विश्वास गर्नुभएर आज सम्पूर्ण हाम्रा मूर्तिकार ज्यूहरूलाई चाहिँ मैले चाहिँ सबैको नाम मैले हिजो सोधेर लेख्छु भनेको थिएँ र त्यस्तै मेरो आपतकालीन अवस्था हुन्छ जतिखेर पनि, तर भाइले भन्नुहुन्न छ र उहाँहरूलाई चाहिँ सबैजनालाई एउटा एकरूपता एउटा तामासाही रूपले चाहिँ 4-4 हजार दिएर अनि उहाँहरूको सम्मान गरिदिनु होला भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ म सम्मान गर्दै जानेछु है। उहाँहरूले चाहिँ अब नाम भाइले भनिदिनु होला र नाम भन्दै जानु होला।
यसरी खादा ओढाएर उहाँले
सुजन ए सन्जु राई है।
ल ल सन्जु, ल सन्जु भाइलाई चाहिँ मैले चाहिँ सम्मान गरेँ है।
अनि मन्दिप थम्बर लिम्बू ए यता
1 2 एकछिन बिस्तारो, 1 2 3 4 ल है।
अध्यक्ष उतातिर तपाईँ उतै जानुहोस् छेली।
ल ल उहाँलाई चाहिँ हजुरको यो कलाको सम्मानको लागि 4,000 सम्मान गर्नुभएको छ है।
ओहो,
यसरी केही रकम पनि उहाँले हस्तान्तरण गर्नुभएको छ।
सधैँ तपाईँको कलाको सम्मान यसरी नै भइरहोस्।
मन्दिप
र अब यता चाहिँ को भन्नुभयो, खम्बर लिम्बू भाइलाई पनि सम्मान गरेँ।
खम्बर लिम्बू, बल्ब बनाउने, बिजुलीको बल्ब बनाउने मान्छे,
बल्ब बनाउने कसले के के बनाउँदै हुनुहुन्छ त्यो पनि भन्नु होला है।
ए
ल है, 1
ल
बिजुलीको बल्ब
2 3 4 मा के अरे कुलमान घिसिङ,
के अरे कुलमान
कुलमान घिसिङ बनाउने मान्छे है।
कुलमान घिसिङ बनाउने हाम्रा भाइ हुनुहुन्छ खम्बर लिम्बू।
यही पैसाले
हजुर,
र तपाईँको पनि
यसरी सम्मान गर्नुभएको छ खादा।
अब
कलाको सम्मान छ। 1 2 3 4 र
यता हाम्रो
उहाँले चाहिँ बुद्ध, गौतम बुद्धको।
बुद्धको मूर्ति विनोद राई
गौतम बुद्ध, ल ल
विनोद राई,
ल बुद्धको मूर्ति
विनोद राई,
विनोद राई ल
विनोद राई।
ल ल गौतम बुद्धको चाहिँ हाम्रो भाइ हुनुहुँदो रहेछ ल है।
Buddha was born in Nepal भनेर
ल
वा
चाहिँ
ल
तपाईँलाई पनि है।
खोप्ने मान्छे
ल यसै गरेर ल
विनोदले चाहिँ खोप्नु भएको छ ढुङ्गामा।
अब यहाँ उहाँलाई दाइलाई गराइदिउँ।
ल हजुर एउटा सिनियरिटीको हिसाबले गर्नुपर्ने थियो तर त्यस्तै हो होइन, सम्मान हो। ल र दाजुलाई पनि
ध्रुव चामलिङ,
हाम्रो ध्रुव दाई
पैसा पनि के
ल
उहाँले महावीर पुनको फोटो, नेपालको नक्सामा चाहिँ
1 2 3 4। उहाँले चाहिँ सबैभन्दा पहिला साँच्चै भन्नुपर्दाखेरि यो ढुङ्गे पाकलाई चिनाउने सुरुवात गर्ने महान एकदम के अरे कलाको धनी हाम्रो दाजु ध्रुव चामलिङ हुनुहुन्छ।
सुरुवात गर्ने।
उहाँले चाहिँ अब राष्ट्रिय गान ढुङ्गामा खोपेर संसारलाई चिनाउनु भएछ। ल दाजुलाई पनि हिजो पनि मैले सम्मान गरेको थिएँ, आज पनि मैले सम्मान गर्दैछु है।
यसरी उहाँलाई पनि
ल अब यता
अनिल राई,
अनिल राई, उहाँले चाहिँ महावीर पुनको पुस्तक बनाउने मान्छे
अनिल राई, ल अनिल राईलाई ल महावीर पुस्तक है।
ए ल महावीर पुनको पुस्तक
ल अब अहिले पनि म पुस्तक बेच्दै आएको है। ल भाइलाई पनि मैले सम्मान गरेँ।
सबैजनाले
है। ल
त्यसै गरेर ल
जय कुमार राई,
हाम्रो जयकुमार राई,
जय कुमार राई, ल भाइलाई पनि
जय।
उहाँ चाहिँ इमान सिंह चेम्जोङको
मैले सम्मान गरेँ है।
अलराउन्ड हाम्रो हेल्पर आर्टिस्ट,
इमान सिंहको डायरी
हजुर टोटल्ली
होइन, अलराउन्डर पनि गर्नुभयो। अनि फेरि चाहिँ इमान सिंह चेम्जोङको डायरी त सबै बनाउनु भयो नि त उहाँले,
अलराउन्ड हेल्पर आर्टिस्ट
इमान सिंह चेम्जोङको
ए
डायरी
डायरी,
डायरी
र फन्टेन।
ल ल ल सबैजनाले सम्मान गरेँ।
फुलटिन।
ल
ताले
एउटा खदा
ल यसो दर्शक महानुभावहरू एकदमै राम्रो तरिकाले यहाँनिर खादाले सम्मान सहित केही आर्थिक
उहाँले चाहिँ सबैजनालाई सम्मान गरे। हाम्रा वडा अध्यक्षज्यूलाई पनि
ओहो ल
गर्नै पर्छ। उहाँलाई पनि चाहिँ 2000ले सम्मान म गर्दैछु है।
ल।
2000लाई चाहिँ 2 लाख सम्झिनु पर्छ होइन, अनि तपाईँहरूले 4000लाई 4 लाख सम्झिनुपर्छ।
2 लाख होइन बढी हो नि यो त,
सबैभन्दा ठुलो कुरो चाहिँ सम्मान ठुलो कुरो हो।
2 करोड,
सुन्दर कुरा आयो।
2 करोड पाइयो है पैसा।
त्यसले गर्दाखेरि जुन
ल।
ल है।
हजुर त्यसले गर्दाखेरि मलाई सधैँ पठाइदिइराख्नुहुन्छ, पठाउनुहुन्छ अनि सबैले यति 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 भाग लाउनुहुन्छ अनि बाँकी उब्रिएको चाहिँ नानी तपाईँले पेट्रोल लाउनु है, फोन गर्नु है भनेर भन्नुहुन्छ होइन। यति ठुलो मनको धनी आदरणीय दाजु तारा राई नैना भाउजूलाई म शिवनानाको तर्फबाट यहाँलाई चाहिँ के भयो होइन एकदमै हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै सुम्निमा र पारुहाङले सधैँ उहाँलाई रक्षा गरिरहोस् होइन, नेपालप्रतिको माया सधैँ प्रगाढ यसरी नै भइरहोस् अनि सुस्वास्थ्य अनि दीर्घायुको कामना भन्दै र विशेष गरेर हाम्रा र उहाँलाई चाहिँ हाम्रा रोजन भाइ अब यहाँको चाहिँ अब के अरे
हजुर,
कला संयोजक।
परिकल्पना होइन,
हजुर
परिकल्पना संयोजक।
कला संयोजक साथै चाहिँ कि परिकल्पनाकार भाइलाई म केही कुरा राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ल
धेरै बोल्नु चाहिँ मिलेको छैन, मेरो घाँटी प्रब्लम छ, त्यसले गर्दा सबैभन्दा पहिला धेरै धेरै धन्यवाद जो दाता हुनुहुन्छ उहाँलाई, ताराजङ राई, ए तारा राई, नैना राई, उहाँ दुवैजना दाजु भाउजूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। तारा राई जङ होइन, तारा राई र नैना राई
हाम्रो कलाकार साथीहरू सायद पहिलोचोटि होला यसरी सम्मानित आर्ट पुरस्कृत भएको होइन,
हजुर है
पहिलोचोटि हो। ताली बधाई छ, बधाई।
ल,
यो जुन पुरस्कृत हुनुभयो उहाँहरूको एउटा हौसला र एउटा प्रेरणा पनि तारा राईहरू हुन सक्छ, किनकि काम गर्दै जाँदाखेरि कसैले काम गरेको चाहिँ एउटा तारिफ गर्दैन भनेदेखि त्यो मान्छेले अघि बढ्न सक्दैन कि त उसलाई नराम्रो भनिदिनु पऱ्यो कि त राम्रो भनिदिनु पऱ्यो, त्यसपछि एउटा अघि बढ्ने एउटा जोस बढ्छ, जागर बढ्छ। त्यसले गर्दा भाइहरू पक्कै पनि उहाँहरूको नाम टिपिराख्नु के हो, अहिले नानाको ऊबाट लिएर उहाँलाई सम्झिराख्नु, उहाँले फलो गरिरहेको छ र बधाई छ। र यसरी नै सबैजना सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद। र अरू त म केही भन्न चाहन्न। हाम्रो यो जुन ढुङ्गे कला पार्कलाई चाहिँ अघि बढाउनको लागि हाम्रो भैरवजी चाहिँ यसको मेन, हाम्रो टिमको चाहिँ यो प्रोजेक्टको म्यानेजिङ डाइरेक्टर भनौँ, एउटा संयोजक, मेन संयोजक हाम्रो धनबहादुरजी हुनुहुन्छ। र त्यसलाई फेरि यहाँ म्यानेजमेन्ट जसरी अहिले व्यवस्थापन के के हरेक कुराहरू आउँछ नि त, कहाँ के गर्ने सम्पूर्ण कुरा चाहिँ हाम्रो भैरवजीले एमटिभी अनलाइनले हेर्नु भएको छ।
ल, यहाँ हुनुहुन्छ हाम्रो भैरव सर।
र यो कलाकृतिहरू कसरी राख्ने, यसलाई यो पार्कलाई कस्तो बनाउने, भोलिको दिनमा कस्तो हुन्छ यसको लुक्स भनेर चाहिँ सम्पूर्ण कामहरू चाहिँ मैले नै हेरिरहेको हुँदाखेरि यसलाई चाहिँ पुनरुत्थान दिनको लागि यतिले पर्याप्त छैन, हामीले धेरै काम गर्नु छ। अब हामीसँग अलिअलि कलेक्ट भएको दाताले दिनुभएको खर्चले हामीले यो पनि निर्माण गर्दैछौँ, लाग्ने खर्च र निर्माण गर्ने काममा चाहिँ टोटल्ली हाम्रो म्याक्स टिमले गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ 4 छ दर्शकवृन्द,
यो चाहिँ 15-16 लाखको प्रोजेक्ट हुन्छ, यदि उहाँहरूलाई हामीले खर्च दिएर गर्ने हो भनेदेखि उहाँले सशुल्क चाहिँ निःशुल्क चाहिँ काम गरिदिइरहनु भएको छ। उहाँहरू पनि कलाकार नै हो, एउटा यस्तो स्तम्भ बनाउँदै हुनुहुन्छ, चार बनाइदिँदै हुनुहुन्छ।
4 छ। यो वडा नम्बर 4 को एउटा यहाँनिर देख्न सक्नुहुन्छ, यो स्ट्रक्चर पूर्ण रूपमा सम्पन्न भएको छ, केही कलर गर्न बाँकी छ।
त्यसले गर्दा सबैजना यसरी जुट्नु भएको छ। सबैजना अब हाम्रो दिदी अन्यायको विरोधी, नामै अन्यायको विरोधी, उहाँ हरेक काममा पहिल्यैदेखि जसलाई अन्याय पर्छ त्यहाँ बोल्ने हो र अन्यायको विरोधी नामै त्यस्तो हो। त्यसले गर्दाखेरि उहाँ यसरी आएर चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ सम्मान गरिदिनु भयो, धेरै धेरै धन्यवाद। त्योभन्दा धेरै चाहिँ जसले आज चाहिँ यो 5 लाख 4-4 लाख चाहिँ सम्मान पाउनु भएको छ,
4-4 लाख।
उहाँलाई पनि विशेष बधाई।
उहाँलाई विशेष बधाईको साथ म यति नै भने हाम्रो अध्यक्षज्यूले दुई शब्द राखिदिनु होला दाताहरूलाई।
हाम्रो दाजु रोजन सरले केही कुरा थप्नु भएको
सबैलाई
साथै अस्ति हाम्रो सुमन राईलाई 5000 शिर उभाउने गर्नु नै हाम्रो तारा दाजु नै
छ।
उहाँ नै हो, तारा राई नै,
है, उहाँले नै गर्नुभएको।
म सम्पूर्णमा धन्यवाद भइसरी नमस्ते गर्न चाहेँ।
मैले चिनिसकेँ।
यहाँ नाना शिवनाना आजसँग सायद चारचोटि उहाँ सहयोग लिएर आइसक्नु भएको छ। मैले नानालाई सम्झेँ, गङ्गा दिदीलाई सम्झेँ, मिना सिंह दिदीलाई पनि सम्झेँ, सम्पूर्ण के अरे पत्रकार साथीहरूलाई पनि सम्झेँ। र यहाँ हाम्रो रोजन सरले भने जस्तै यहाँको चाहिँ डिजाइन गर्ने र मूर्तिकारलाई संयोजन गर्ने काम रोजन सरले गर्नुभएको छ भने यहाँको चाहिँ स्पोन्सरहरू, यहाँको चाहिँ के अरे सङ्घ संस्थालाई जोड्ने काम चुम्लुङ, यायोखा, ब्रिटिस लाइब्रेरीदेखि लिएर अरू विभिन्न कुरालाई जोड्ने काम चाहिँ भैरव सरले गरिरहनु भएको छ। र उहाँले फेरि यहाँ एउटा सामाजिक सञ्जालको मार्फत एउटा पुलको काम पनि गरिरहनु भएको छ। त्यसो हुनाले उहाँ लगायत टिना म्याम र अमृता म्याम दुवैजनाले एउटा के अरे अमृता म्याम कोष सम्हालिरहनु भएको छ भने टिना म्यामले पनि पूर्ण सहयोग गरिरहनु भएको छ। र यहाँको टिएलओ के अरे गिरिप्रसाद कोइराला लगायत आनन्द भाइ, स्थानीयवासी लगायत हाम्रो आदरणीय दाजु ध्रुव चामलिङ राई, उहाँले ओपनिङको के अरे मूर्ति राष्ट्रिय नेपालको नक्सामा राष्ट्रिय गीत खोपेर गरिदिनु भएको छ। र जुन कुरा चाहिँ हाम्रो हिम स्टार टेलिभिजनबाट हिजो हिम शिखरबाट नै टेलिभिजनबाट हाम्रो एउटा यस्तो पोजिटिभ भाइस जाने खालको चाहिँ एउटा के अरे न्युज पनि प्रसारण भएको छ।
हिमशिखर।
त्यसमा चाहिँ रोजन सरको भर्सन, मेरो भर्सन र हाम्रो डम्बर राई सरको चाहिँ भर्सन छ होइन। त्यो भर्सन सुन्दाखेरि गौरव पनि लाग्छ, हामीले काम राम्रै गरेछौँ भन्ने जस्तो लाग्छ। तर त्यो के अरे काम न्युज बन्नमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा धरानको सम्पूर्ण सङ्घ संस्था, पत्रकार, यी मूर्तिकार, विशेष त मूर्तिकार भइहाल्नुभयो, त्यसमा यी के अरे शिवनानाहरू लगायत गङ्गा दिदी, मिना सिंह दिदीहरू लगायत सम्पूर्ण जो जति हामीसँग आज जोड्नु भएको छ र जसले उहाँहरू मार्फत हामीलाई आर्थिक डोनट गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ, स्पोन्सर गर्दै हुनुहुन्छ, मन धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरूले जसरी हामीलाई गरिरहनु भएको छ, जसले गर्दा हामीलाई चाहिँ हरेक ठाउँबाट आज म बिहान मात्रै अमेरिका युकेबाट लगभग 1.5-2 घन्टासम्म बात मार्नुपर्ने क्या, यावत कुराहरूको चाहिँ यो के हो, यो के हो, यो के हो, मैले यसो सुने यस्तो गरेँ भनेर उहाँहरूले भन्नुहुन्छ र त्यसको सल्लाह दिनुहुन्छ होइन। एउटा भोपाल मानसिंह ग्याल्बो पाँच थरको हुनुहुन्छ, उहाँले पनि घन्टौँ चाहिँ सल्लाह दिनुहुन्छ, फोन दिनुहुन्छ र उहाँले 3जना स्पोन्सरलाई जोडाइदिएको भएको छ र चेक पठाइसकेको अवस्था छ। चेक नम्बर पठाएको हुनाले अब आज भोलि पर्सिभित्रमा तपाईँको पैसा आउँदैछ भनेर बिहान त्यो उहाँले भन्नुभएको छ पाँच थरको भोपाल मान ग्याल्बो तामाङ, उहाँलाई पनि धन्यवाद र ती पठाउने साथीहरूलाई पनि सम्झिन चाहेँ। अनि त्यस्तै गरी अर्को एकजना यम गुरुङ हुनुहुन्छ, उहाँ पहिलादेखि मसँग जोडिएको, उहाँले आज धेरै लामो समयसम्म कुरा गर्नुभयो र त्यो जुन हौसला चाहिँ हामीले प्रदान गरिरहेका छौँ यो मूर्तिकारहरूले जसरी आज हामीसँग छ सुमन राई र शङ्कर बराइली सर हुनुहुन्न, उहाँहरू बिदामा हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँ बाहेक यी सम्पूर्ण मूर्तिकारहरूले जसरी आफूसँग भएको कला देखाउनु भयो। जस्तो हाम्रो जयकुमारको मात्रै कुरा लिन्छु, उहाँ अघि पनि भन्नुभयो एउटा अलराउन्डर लेबर मूर्तिकार भन्नुभयो उहाँले होइन, तर उहाँले पहिलोचोटि ढुङ्गाको काम गरिरहँदा इमान सिंह चेम्जोङको डायरी हाम्रो गालाभन्दा चिल्लो बनाउनु भएको छ उहाँले।
फुलटिन बनाउनु भयो ढुङ्गाको।
फुलटिनमा टपक्क टिपेर लेखौँ कि जस्तो लाग्छ क्या घरिघरि त म त, त्यस्तो बनाउनु भएको छ। अनि यस्तो कलाको धनी वास्तवमा ढुङ्गे कला पार्कले रोजन सर मार्फत त्यो मूर्तिको त्यो कलाकारको प्रस्फुटन भएको छ क्या। अब अघि तपाईँलाई फोन गर्यो होला एउटा व्यक्तिले, माथि थाउजन्ड बिग बुद्धमा एउटा के मूर्ति बनाउनु पर्ने के गर्नुपर्ने मूर्तिकार चाहियो भन्दै यहाँ आउनु भएको थियो। रोजन सरले सबै व्यवस्था गरेर उहाँको नम्बर लानु भनेर दिएर यहाँ हेरिहेरि जानुभयो। हेर्नु है, अब यहाँ ढुङ्गे कला पार्कमा आयो भने मूर्तिकार सबै भेटिन्छ भन्ने छ। हाम्रो मूर्तिकारहरू छुट्टीमा छन् होइन, कोही व्यस्त छन्, तैपनि हाम्रो ढुङ्गे कला पार्कले त्यतिको चाहिँ दिएको छ। तर त्यो कुरामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँको स्थानीयवासी संरक्षण समिति लगायत सम्पूर्ण टिम, इन्टायर टिम र धरानवासी र धरान बाहिर बस्ने जसले धरानलाई चाहिँ समृद्धि बनाउनुपर्छ, धरानलाई विकास बनाउनुपर्छ, धरानलाई पर्यटनको हब बनाउनुपर्छ भन्ने हिसाबले सोचेर खाइ नखाइ, जस्तै अहिले यहाँ हाम्रो तारा दाई, तारा राई र नैना राई दुईजना दाम्पत्यलाई धरान चारको तर्फबाट, धनबहादुर राईको तर्फबाट अत्यन्त धेरै भुइँसोरी नमस्ते उहाँलाई, किनभने उहाँले सुमन राईलाई पनि के अरे हौसला प्रदान गर्नुभयो, त्यसले हामी भाव बेल्नु भयो। त्यही हेरेर फेरि अहिले चाहिँ तारा राई भन्दा पनि उहाँको मिसेसले चाहिँ रहेछ क्या बढी, होइन त्यो गर्नुपर्छ, उहाँहरू खाइ नखाइ छुट्याउनु हुँदैन, मूर्तिकार भनेको कला भनेको समान हुन्छ, यो चाहिँ गर्नुपर्छ भनेर दबाब अथवा दिनुपर्छ भनेर जोड गरिसकेपछि अनि नानाको हातमा पठाइदिन्छु।
हजुर, छुट्याउनु हुँदैन, सबैजनाले गर्नुपर्छ। हजुर, सबैको सम्मान हो। हजुर
नाना एउटा पुलको हुनुभएको छ, जतिचोटि नाना आउँदाखेरि रितो हात आउनु भएको थिएन। यो चाहिँ अब यो ढुङ्गे कला पार्क सकेसम्म यहाँको नानाको हात खाली नहोस् भन्ने पनि चाहन्छु। र यहाँहरू सम्पूर्णलाई यति भन्दै आजको अनर तारा राई र नैना राई के अरे सफल सुस्वास्थ्यको कामना गर्दै अलिक राम्रो जिन्दगी राम्रोसँग बितोस् भन्ने कामना गर्न चाहन्छु। उहाँले जसरी हामीलाई राष्ट्र र राष्ट्रियताको विषयमा उहाँलाई त्यति ठुलो महत्त्व छ, हामीलाई यति सिकाइरहनु भएको छ, हामीले तपाईँहरूले पनि एक खालको कला यस्तो देखाइदिनु भयो, हामीले त थिम मात्रै भन्यौँ, थिम भन्दाखेरि तपाईँहरूले त त्यो त बोल्ने बनाइदिनु भयो क्या, अझ निर्जीव ढुङ्गालाई चाहिँ बोल्ने सजीव जस्तो बनाइदिनु भयो, अनि फर्की फर्की हेर्दै बनाउनु, त्यो त कला हो तपाईँहरूको त्यो। त्यसो हुनाले तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै यहाँका सम्पूर्णलाई आजको यो कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्न नाना होइन, ल घोषणा गर्न चाहेँ।
हजुर।
र भैरव सर र रोजन सरलाई लगायत यहाँ नाना शिव नाना भैरव सरलाई पनि धन्यवाद भन्न चाहेँ। ल हस्।
अब एउटा सट्टैसँग उहाँहरूसँग अनि फोटो खिचेर चाहिँ मैले पठाइदिनुपर्छ।
ल यसरी आजको यो सम्मान तथा केही आर्थिक हस्तान्तरण कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु दर्शक महानुभाव।
मेरो मोबाइल स्विच अफ हुनु आँटेको छ। सबैजनाले फोटो खिचेर मलाई पनि पठाइदिनु होला। हजुर, उभेकै नान्नु होला एकछिन है।
ढुङ्गे कला पार्कमा केही मूर्तिकारहरूले यसरी सम्मान र आर्थिक केही सहयोग पनि
ल
दर्शक अहिले चाहिँ भइसकेको
प्राप्त गर्नुभएको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ
मजाले
सहयोग सम्मान
आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै म पनि तपाईँहरूसँग ढुङ्गे कला पार्कबाट बिदा माग्छु।
दिदी भाइ, तपाईँको मोबाइल दिनु न, मेरो मोबाइल
आज चाहिँ।
जय देश, जय चन्द्र सूर्य।
यता उयो बाबा।